कमल हजुर
सर्वप्रथम त म सबैलाई नमस्कार भन्न चाहन्छु। म अछाममै जन्मिएको अछामको छोरा हो।
हजुर हजुर
मैले अछाम बाढी पीडितको विषयमा केही फेसबुक सामाजिक सञ्जालमा देख्ने बित्तिकै दोस्रो दिन बिहानबाट मैले कसै साथीहरूसँगै सल्लाह नगरेरै मैले एउटा अभियान चलाउनुपर्छ। अछाम बाढी पीडितलाई केही घाइतेहरू छन् अनि मृतकको परिवारहरूलाई हाम्रो तर्फबाट हुने हामीले सञ्चालन गरेको यो अभियानबाट केही राहत उहाँलाई हामीले उहाँहरूलाई त्यो फर्काउन त सक्दैनौँ, तर पनि उहाँलाई यही रकमले केही राहत हुन्छ भन्ने उद्देश्यका साथ सानो रकम यो अभियान सञ्चालन गरेका छौँ। यो अभियानमा विशेष भूमिका निभाइदिनु हुने सम्पूर्ण मेरो ट्राभल्सको साथी अनि विशेष गरी अछाम होटल एन्ड लजका प्रोपराइटर विमल सर दाजुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले को ठुलो हात छ यो सहयोगमा, उहाँले धेरै राम्रो सहयोग गर्नुभएकोले हामी यो ठाउँमा पुग्न सकेका हौँ। मृतक परिवारलाई हार्दिक श्रद्धाञ्जली र जो घाइते हुनुहुन्छ उहाँको पनि शीघ्र स्वास्थ्य लाभको कामना भन्न चाहन्छु म। हामीले सकिने सहयोग अछामको लागि सधैँभरि मायाका साथ उपस्थित हुनेछौँ। अछामप्रति धेरै लगाव छ। अछाम भन्ने बित्तिकै खै के हो मनमा अलगै उमङ्गहरू छाउँछ। अछाममा यो घटनाले हामी साह्रै नै दुखी बनाएका छौँ। यो घटनाको विपदको उचित व्यवस्थापन हो। यो सरकार, नगरपालिका, प्रदेश सरकार, केन्द्र सरकार, सङ्घीय सरकार अहिले चुनावै पनि नजिकै छ। चुनावको माहौलमा तपाईँहरूलाई सबभन्दा मेरो अनुरोध के हो भनेपछि हजुरहरूलाई चुनावको माहौलमा हजुरले एकै संसदीय क्षेत्रबाट 1 लाख, 50 लाख, 1 करोड रुपियाँ खर्च गर्नुहुन्छ। त्यो रकम तपाईँको चुनावी क्षेत्रमा अहिले यो बाढी पीडितलाई लगाउनुहोस्, तपाईँ स्वतः चुनाव जित्नुहुन्छ।
सही।
नेता हुनुहुन्छ, हजुरले प्रदेशमा गएर संसद बनेर मन्त्री बन्नुहुन्छ, सङ्घमा गएर मन्त्री बन्नुहुन्छ भनेपछि यो बाढी पीडित क्षेत्रलाई सुगम क्षेत्र बनाउनुहोस्। हामी आउँदै गर्दा यहाँ यो ठाउँबाट हामीले केही राहतै सङ्कलन गरेर ल्याएर आउनु, गाडी जानु सक्ने अवस्था नभएर हामीले राहत ल्याउन सक्यो, त्यो ल्याएर हामीले यो क्यास वितरण गर्नुपर्ने अवस्था देखियो। त्यो जति तपाईँ त्यो ठाउँमा लगानी लगाउनुहुन्छ, चुनाव जित्नको लागि जति कार्य अरूलाई खिलाउनुहुन्छ, त्यो लगानी अहिलेको यहाँको बाढी पीडितलाई, त्यो ठाउँमा जाने सम्बन्धित निकायलाई, त्यो ठाउँमा तटबन्ध के गरेर हुन्छ त्यो व्यवस्थापन गरिदिनु होला। यो नै अनुरोध छ। तपाईँको मुक्सिर 4 गते आउँदै गरेको चुनावलाई लक्षित गरेर पनि यो ठाउँमा तपाईँहरूले सहयोग गर्नुपर्छ। यो क्षेत्रबाट सङ्घमा लड्ने र प्रदेशमा लड्ने जो पनि नेताजी हुनुहुन्छ उहाँहरूलाई म यो सबभन्दा ठुलो अनुरोध यही हो, यो ठाउँको व्यवस्थापन उहाँहरूले उचित राहत पाएर उहाँहरूको व्यवस्थापन राम्रो ठाउँमा गरिदिनु होला भन्ने अनुरोध गर्दछु।
हजुर, यहाँको संयोजनमा के कति रकम सङ्कलन भयो? अछाममा कहाँ कहाँ के के गर्ने छ योजना?
हाम्रो करिब 2 लाख रुपियाँ बराबरको रकम सङ्कलन भएको हो।
हजुर
हामी यो कमल बजारको 2 ठाउँ अनि यो तुर्माखानको एक ठाउँ अनि ढकारीको एक ठाउँ गरेर 3-4वटा ठाउँमा हामी यो राहत यो रकम हस्तान्तरण गर्नेछौँ।
हजुर।
4वटा ठाउँमा रकम हस्तान्तरण गरेर फेरि हाम्रो यात्रा भोलि नै कैलालीतिरको हुन्छ। यति नै।
यसपछि यसभन्दा पछाडिको कार्यक्रम ढकारी गर्दै हुनुहुन्छ सर?
योभन्दा पछाडिको तुर्माखान गाउँपालिकामा हाम्रो यो पछाडिको, त्यसभन्दा पछाडि हाम्रो ढकारीपछि फेरि हामी कमल बजारकै 6 नम्बर वडा वीरपतमा गर्नेछौँ यो रकम हस्तान्तरण कार्यक्रम।
हजुर। ए हस्, धन्यवाद सर।
त्यसपछि हाम्रो सकिनेछ। ल।
ल ल।